नमस्कार, कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुको विवेचना, विश्लेषण र छलफल गरिने यो कार्यक्रममा आज हामी मानवाधिकारको विषयमा छलफल गर्दैछौँ। मानवाधिकार आयोगले पछिल्लो समयमा आफ्ना कार्यशैली र तरिकाहरूलाई नयाँ तरिकाले अगाडि बढाइरहेको छ र मानवाधिकारका नयाँ नयाँ जुन किसिमका आयामहरू थपिरहेका छन् ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास पनि गरेको छ। तर खास गरी सामाजिक मुद्दाहरूमा आयोगले ध्यान पुर्याउनु पर्छ र त्यहाँसम्म पुग्न सकेको छैन भन्ने आवाजहरू पनि आउने गरेका छन्। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले कसरी काम गरिरहेको छ र अहिलेको हाम्रो मानवाधिकारको अवस्थालाई राष्ट्रिय मानवाधिकार आयोगले कसरी मूल्याङ्कन गरेको छ त, आजको कुराकानीलाई हामी यसै विषयमा केन्द्रित गर्छौँ र यो विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगका कामु सचिव वेदप्रसाद भट्टराईलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ भट्टराईज्यू कार्यक्रम
धन्यवाद, नमस्कार।
कस्तो छ हाम्रो मानवाधिकारको अवस्था अहिले?
विशेष गरेर राजनीतिक अधिकारको विषयमा एउटा नयाँ गोरेटो चाहिँ नेपालले कोरिरहेको स्थितिमा अहिले चाहिँ नयाँ अपेक्षाहरू फेरि जनमानसमा जन्मिएको छ र संविधान सभाको निर्वाचन पछिको स्थिति अलि पहिलेको भन्दा अलि भिन्न छ।
हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको गठन भएको पनि करिब 13 वर्ष पुगिसक्यो है। 6 वर्षको एउटा चाहिँ तथ्याङ्क फ्याक्ट सिट यहाँले पनि सार्वजनिक गर्नुभएको रहेछ। त्यो 6 वर्षको अवधिमा करिब 3057 उजुरीहरू तपाईँ मानवाधिकार हनन सम्बन्धीका उजुरीहरू मानवाधिकार आयोगले ग्रहण गरेको रहेछ। 1381मा चाहिँ तपाईँहरूले त्यसको अनुगमन गर्नुभएको रहेछ। अनि 3063को चाहिँ अनुसन्धान चाहिँ भइरहेको रहेछ। जे होस्, यस्ता किसिमका तथ्याङ्कहरूलाई हेर्दाखेरि विषयवस्तु अनुसार भिन्न भिन्न तथ्याङ्कहरू, आँकडाहरू देखिन्छन्। खासमा यतिखेर चाहिँ हाम्रो मानवाधिकार आयोगले बढी चासो दिएको र बढी समेट्न र सम्बोधन गर्न खोजेको मानवाधिकारको सवाल चाहिँ के हो?
राष्ट्रिय मानवाधिकार आयोगको स्थापना द्वन्द्वकालमा भएको थियो र शान्ति सम्झौतापछि द्वन्द्व समाप्त भइसकेको र राष्ट्रले चाहिँ एउटा नयाँ बाटो लिइसकेको स्थिति थियो, लिँदै गरेको स्थिति भने पनि भयो। र द्वन्द्वका घटनाहरू आयोगसँग पर्याप्त मात्रामा थिए र केवल आयोग अब त्यो द्वन्द्वका घटनाहरूसँग मात्रै सीमित नरहेर यसले अन्य आर्थिक सामाजिक अधिकारका विषयवस्तुहरूलाई पनि अगाडि लिएर जानुपर्छ भन्ने सन्दर्भमा विगत केही वर्षदेखि आयोगले काम गर्दै आएको छ र विगतको समयको द्वन्द्वको समयको कुरालाई पनि फेरि बिर्सेको होइन, त्यो कुरालाई पनि छोड्न खोजेको होइन, त्यस सम्बन्धमा पनि आफ्नो अनुसन्धान अनुगमन जारी नै राखेको छ। र एउटा महत्त्वपूर्ण पाटो आम नागरिकको तपाईँले भन्नुभयो रूपान्तरणको कुरा जुन गरिराख्नु भएको छ, मानवाधिकारको समग्र स्थितिको विश्लेषण गर्नुपर्ने जब कुरा आउँछ त्यतिखेर चाहिँ मानिसका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू बढी महत्त्वपूर्ण भएर आउँछन् र यी अधिकारहरूको परिपूर्ति हुन नसक्दा विभिन्न किसिमका आक्रोशहरू जन्मने र त्यसले नै फेरि एउटा नयाँ राजनीतिक रूप लिने स्थितिहरू पनि रहन्छ। विगतको द्वन्द्व पनि त्यसैसँग सम्बन्धित थियो भन्ने कुरा चाहिँ द्वन्द्व विश्लेषकहरूले पनि भनिराख्नु भएकै कुरा हो। यसै सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले आम नागरिकका सामाजिक र आर्थिक अधिकारहरूलाई चाहिँ विशेष रूपमा अब सरकारले जोड दिनुपर्छ, त्यसको चाहिँ क्रमिक रूपमा परिपूर्ति र पालना गर्ने काम चाहिँ राज्यबाट हुनुपर्दछ र त्यो भए नभएको सम्बन्धमा आयोगले अनुगमन गर्नुपर्ने आवश्यकता महसुस गरेर हामी त्यो विषयमा पनि प्रवेश गरिरहेका छौँ।
कसरी जाँदै हुनुहुन्छ त्यो विषयलाई, कसरी समेट्दै हुनुहुन्छ?
खास गरेर यो आर्थिक सामाजिक अधिकारको
आर्थिक सामाजिक अधिकार भनेको त एकदम बृहत छ, त्यसलाई कुन पक्षमा कसरी यहाँहरूले समेट्दै
व्यापक छ, बृहत कुरा छ। हामीले खास गरेर अहिले चार पाँचवटा कुराहरूलाई चाहिँ बढी फोकस गरेर हेरिरहेको छौँ। एउटा शिक्षा सम्बन्धी अधिकार, अर्को स्वास्थ्य सम्बन्धी अधिकार, रोजगारीका अधिकार, आवास सम्बन्धी अधिकार, यी जस्ता कुराहरू चाहिँ तपाईँकोलाई हामीले महत्त्वका साथ हेरिरहेका छौँ।
त्यो हेर्ने भन्नाले आयोगले कसरी हेर्छ यी मुद्दालाई चाहिँ?
यसलाई
त्यो हनन भए भन्ने कुराको अनुगमन गर्ने हो कि?
हजुर,
अर्थात् यसरी जानुपर्छ भने सरकारलाई चाहिँ त्यो निर्देशन दिने हो कि?
यस्तो कुरा हो, आर्थिक सामाजिक अधिकारमा धेरै कुराहरू उपभोक्ताका अधिकारहरूसँग सम्बन्धित छन्, चाहे त्यो वस्तुको उपभोगको सम्बन्धमा होस् अथवा राज्यबाट प्रदान गरिने सेवा सुविधाको सम्बन्धमा होस्, ती कुराहरू प्रत्यक्ष रूपमा जनताका आर्थिक सामाजिक अधिकारहरूसँग सम्बन्धित छन्। तपाईँलाई म एउटा उदाहरण दिउँ। डोल्पा जिल्लामा अथवा बाजुरा जिल्लामा अथवा सोलुमा भन्नुहोस्, कुनै जिल्लामा विद्यार्थीहरूले एसएलसी दिनुभन्दा अगाडिको दिनसम्म पनि 10 क्लासको पुस्तकहरू प्राप्त गर्न सकेका छैनन्।
यसबाट उनीहरूले जुन शिक्षाको अधिकार हो त्यो अधिकारबाट वञ्चित हुनु परिरहेको स्थिति छ। एउटा सानो उदाहरण यो, र यो सानो मात्र होइन, यो महत्त्वपूर्ण उदाहरण पनि हो र यो वास्तविक उदाहरण पनि हो कि एसएलसी परीक्षाको अघिल्लो दिनसम्म विद्यालयमा पुस्तकहरू प्राप्त हुँदैन, विद्यार्थीले पुस्तक प्राप्त गर्न सक्दैन भनेदेखि राज्यले निर्दिष्ट गरेको चाहिँ यो निःशुल्क शिक्षाको कुरा त्यो उद्देश्य हासिल हुन सक्दैन। त्यसले गर्दाखेरि यी अधिकारहरूलाई राज्यले जबसम्म एउटा उपयुक्त ढङ्गबाट सम्बोधन गर्दैन तबसम्म मानव अधिकारका विषयहरू कुण्ठित रहन्छन् भन्ने कुरा। अर्को कुरा स्वास्थ्य सम्बन्धी अधिकार, झाडा पखाला जस्तो एउटा सामान्य रोगबाट चाहिँ सयौँ मानिसहरू बेला बेलामा मर्ने गर्छन्। अर्को खाद्यको अधिकार होइन, उपयुक्त गुणस्तरयुक्त खाद्य चिजवस्तुहरू व्यक्तिहरूले सुगममै दुर्गममै जता पनि प्राप्त गर्न सकेका छैनन्। आज मात्रै पनि हामीले पत्र पत्रिकामा हेरेका छौँ कि खाद्य उपयोग्य चिजवस्तुहरू त्यो तेलको कुराहरू आइरहेको छ। एउटा सरकारी निकायले परीक्षणको लागि अनुरोध गरिरहेको, अर्को सरकारी निकायले हामी त्यो परीक्षण गर्न चाहिँ सक्षम छैनौँ भनिरहेको स्थितिमा यो राज्यले इन्टरभेन्सन गर्नुपर्ने कुरा हो। किन एउटा सरकारी निकायले चाहिँ परीक्षणको लागि पठाएको कुनै खाद्य वस्तु त्यो अर्को निकायले परीक्षण गर्न सक्दैन भनेदेखि त्यो परीक्षण गर्न उसले कसरी सक्दछ? कसरी त्यो चिजवस्तुहरू उपभोक्तासम्म पुग्दा त्यसले गुणस्तर र उसको स्वास्थ्य सम्बन्धी कुराहरूलाई चाहिँ बढी संवेदनशीलतापूर्वक हेर्न सक्दछ भन्ने कुराहरूमा राज्यको ध्यान जानुपर्दछ। र राष्ट्रिय मानवाधिकार आयोगले त्यसै विषयलाई महत्त्वका साथ हेरेर 2068 सालमा एउटा उपभोक्ताको अधिकार अनुगमन सम्बन्धी मार्गनिर्देशिका पनि जारी गरेको थियो। र त्यो मार्गनिर्देशिकाको मुख्य मकसद के थियो भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले यी सम्पूर्ण कुराहरू आफैले अनुगमन गर्ने एउटा अर्को निकायको रूपमा आयोग स्थापित हुन खोजेको होइन, तर जुन सरकारी निकायहरूले यस्ता चिज वस्तु अथवा सेवाहरूको आपूर्ति प्रदान गर्नुपर्ने कुराहरू छन् ती कुराहरूको सम्बन्धमा प्रभावकारी रूपमा अनुगमन गर्न सक्दैनन्, गरेका छैनन् भनेदेखि निश्चित रूपमा आयोगले त्यस्तो कुरामा इन्टरभेन्सन गर्नुपर्ने स्थिति हुन सक्दछ।
त्यो अनुगमन तपाईँहरू गर्नुहुन्छ अब?
हो, हामीले नेपाल सरकारका सबै जिम्मेवार निकायहरू, जिम्मेवार विभागका पदाधिकारीहरूलाई बोलाएर यो विषयमा जानकारी गराएका छौँ र व्यापार सङ्घका प्रतिनिधिहरू, उत्पादक सङ्घका प्रतिनिधिहरू, उपभोक्ता अधिकार कर्मीहरूलाई पनि हामीले भनेका छौँ कि तपाईँहरूले गर्ने अनुगमन, उपभोक्ता अधिकार कर्मीहरूले गर्ने अनुगमन पनि त्यसमा पनि एकरूपता आउनुपर्दछ, सरकारी निकायहरूले गर्ने अनुगमनको सम्बन्धमा पनि एकरूपता आउनुपर्दछ र यदि सरकारी निकायलाई कानुनले दिएको अधिकार अनुसार तिनीहरूले अनुगमन गर्दैनन् भनेदेखि त्यसबाट मानव अधिकारको गम्भीर रूपमा उल्लङ्घन भएको स्थिति आइपऱ्यो भनेदेखि राष्ट्रिय मानव अधिकार आयोग चुप लागेर बस्न सक्दैन।
के गर्छ त आयोगले?
आयोगले अन्य विशेषज्ञहरूको साथमा रहेर आफै अनुगमन गर्छ, आफै अनुसन्धान गर्छ र त्यसमा दोषी देखिएका व्यक्तिहरू उप राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 21 अनुसार पनि हामीले कारवाही गर्न सक्ने प्रावधान रहेको छ। त्यो अनुसार हामी कारवाही अगाडि बढाउन हामी हिचकिचाउँदैनौँ।
अनि कारवाहीको लागि फेरि सिफारिस त गर्नुपर्ने होला नि, सरकारलाई सिफारिस गर्नुपर्ने छ नि धेरै कुराहरू, त्यो आयोगको दायराभित्र पर्छन्, कारवाही गर्ने दायराभित्र?
यसमा दुईटा कुरा छ। अहिले आयोग चाहिँ पदाधिकारीहरू नभएको स्थितिमा पनि आयोगले महत्त्वपूर्ण जिम्मेवारीहरू कायम मुकायम सचिवको रूपमा मलाई नै डेलिगेसन गरेको छ, अधिकार प्रत्यार्जन गरेको छ। त्यो स्थितिमा आयोगमा दर्ता रहेका कुनै उजुरी उप हामीले अनुसन्धान गर्छौँ भनेदेखि त्यसको दोषीलाई कारवाही गर्न आयोगले अहिले सकिँदैन। तर यदि आयोगको अहिलेको विद्यमान संरचनाले अनुगमन गरेर यदि कुनै व्यक्ति दोषी देखियो, कुनै काम कारवाहीको सन्दर्भमा उसलाई कारवाही गर्नु पर्यो भनेदेखि त्यो कारवाही गर्नको लागि त्यो अधिकार प्रत्यार्जनले चाहिँ छेकेको छैन, त्यो खुला छ। अनुगमनबाट देखिएको कुनै पनि घटनाको सम्बन्धमा त्यसलाई तत्काल करेक्सन गर्नुपर्ने हो भनेदेखि हामीले तत्काल ऐनको प्रावधान अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउन सक्छौँ। तर एउटा अनुगमनको क्रममा हामीले रिकमेन्डेसन गर्नै नसक्ने भन्ने कुराहरू होइन कि संविधान सभाको निर्वाचनको बेला पनि कतिपय चाहिँ आयोगको अनुगमन टोलीले देखेका समस्या, गाह्रा सारा विषयहरूको सम्बन्धमा मानव अधिकारको चाहिँ उल्लङ्घन हुने स्थिति देखिएको सन्दर्भमा हामीले निर्वाचन आयोग लगायत नेपाल सरकारलाई पनि सिफारिस गरेका छौँ। त्यस सम्बन्धमा ध्यानाकर्षण गराएका छौँ। आयोगको टोलीले स्पटमै तत्काल चाहिँ त्यो अनुगमन स्थलमा नै चाहिँ इन्टरभेन्सनका कामहरू गरेका छन्। यी कुराहरू हाम्रो चाहिँ बुलेटिनहरू मार्फत, हाम्रो प्रतिवेदनहरू मार्फत सार्वजनिक पनि भएका छन्।
ती कुराहरू अलि बढी चर्चा पाउने कुरा पनि भए, बढी राजनीतिक सवालहरू पनि भएको हुनाले स्वाभाविक रूपमा त्यसमा बढी ध्यान जाँदो रहेछ। तर यहाँहरूले आम जनचासो र जनसरोकारको सवालहरूलाई जुन चाहिँ सम्बोधन गर्ने प्रयास गरिराख्नु भएको छ, त्यस सन्दर्भमा कतिपय त अब कारबाहीको लागि पक्कै पनि यहाँहरूले सरकारलाई कारबाही गर्नको लागि सिफारिस गर्ने हो, होइन त? सिफारिस गर्ने सन्दर्भमा यहाँहरूको जस्तो 13 वर्षको एउटा आँकडा छ तपाईँहरूसँग, आयोगले चाहिँ 735वटा चाहिँ उजुरीको सिफारिस गर्नुभएको छ तपाईँले कारबाहीको लागि भनेर। 14% पूर्ण कार्यान्वयन भएको छन्, 48% चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको छन्, 38% सिफारिसहरू अझै विचाराधीन अवस्थामा भनेर भनेको अवस्था छ। जुन मैले भन्न खोजेको बढी राजनीतिक र द्वन्द्वसँग सम्बन्धित मुद्दाहरू जुन सवालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो बढी हुन्छ र त त्यसको कार्यान्वयनको अवस्था यस्तो छ, कारबाहीको अवस्था यस्तो छ भने नयाँ सामाजिक मुद्दाहरूलाई तपाईँले उठान गर्दाखेरि त्यसमा कार्यान्वयनको लागि थप चुनौती चाहिँ के देख्नुहुन्छ?
735 उजुरीहरू 13 वर्षमा जुन आयोगले सिफारिस गरेको छ, यसमा 14% कार्यान्वयन भएको, पूर्ण कार्यान्वयन, 48% आंशिक कार्यान्वयन र 38%मा सम्बोधन विचाराधीन अवस्थामा रहेको छ।
पूर्ण कार्यान्वयन,
र भर्खरै मात्र 2069 साल फागुन 23 गते हुनुपर्छ, सर्वोच्च अदालतले एउटा फैसला गरेको छ कि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू चाहिँ विभागीय कारबाही लगायत अन्य कारबाहीको सम्बन्धमा महान्यायाधिवक्ताले मुद्दा चलाउनु पर्ने कुराहरू लेखिएको थियो र सरकारी मुद्दा सम्बन्धी ऐनको अनुसूचीमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धानको विषयलाई मुद्दा चलाउने सम्बन्धमा अनुसूचीमा उल्लेख नगरेको कारणबाट ती मुद्दाहरू चल्न सकिरहेका थिएनन्। तर सम्मानित सर्वोच्च अदालतको हालैको फैसलाबाट के आएको छ भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक निकाय हो, एउटा कम्पिटेन्ट बडी हो। यो बडीले अनुसन्धान गरेर कुनै चाहिँ व्यक्तिको सम्बन्धमा चाहिँ मुद्दा दायर गर्न, कुनै दोषीको सम्बन्धमा चाहिँ प्रोसिक्युसन गर्नको लागि भनेको छ भनेदेखि त्यसमा चाहिँ महान्यायाधिवक्ता कार्यालयले अब मुद्दा चलाउनुपर्छ भनेर स्पष्ट रूपमा व्याख्या गरिसकेको हुँदा यो जुन तपाईँले अलिकति निराशाजनक तथ्याङ्कहरू जुन अगाडि भन्नुभयो, यो हामीले नै सार्वजनिक गरेको तथ्याङ्क हो कि यसमा सुधार आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
मैले भन्न खोजेको यी बढी चासो हुने मुद्दाहरू जुन आयोग केन्द्रित भएको थियो, राजनीतिक द्वन्द्वसँग सम्बन्धित मुद्दाहरूमा यिनको कार्यान्वयनको अवस्था यस्तो भयो भने थप सामाजिक मुद्दाहरूमा कार्यान्वयनको थप चुनौती आउला कि नआउला भन्ने मात्रै मेरो यहाँ चाहिँ
चुनौती त आउँछ। मलाई लाग्छ त चुनौतीको सामना गर्न हामी सक्षम छौँ, हामी तयार पनि छौँ। 66-67 सालको झाडा बखालाको कारणबाट जाजरकोट लगायत मध्यपश्चिमका जिल्लाहरूमा 18वटा जिल्लाहरूमा 394 जना मानिसहरू मरे। 65,000 भन्दा बढी मानिसहरू तपाईँको चाहिँ उपचारपछि स्वास्थ्य चौकीमा उपचार गरेर औपचारिक रूपमा घर फर्किए। त्यो घटनाको सम्बन्धमा आयोगले अनुगमनबाट प्रवेश गरेको थियो। पहिले घटनाको विषय के हो, सत्यतथ्य के हो भनेर अनुगमन गर्दै जाँदा विषयको गम्भीरता हेरेर यो त्यो अनुगमन चाहिँ अनुसन्धानमा परिणत भयो र अनुसन्धान भइसकेपछि त्यो अखाद्य चिजवस्तुहरू, पशुले पनि खान नहुने चिजवस्तुहरू जुन चाहिँ सरकारी ल्याबबाट परीक्षण गरेको रिपोर्टमा पनि आएको छ, त्यस्ता चिजवस्तुहरू त्यहाँसम्म चाहिँ निर्यात गरिएको थियो, त्यहाँसम्म चाहिँ आपूर्ति गरिएको थियो। र त्यसको मूल कारण के थियो भनेदेखि भैरवा भन्सार थियो। भैरवा भन्सारमा भैरवाको सिडिओले भन्सार अधिकृतलाई दिएको लिखित तोक आदेश अनुसार कुनै पनि खाद्य वस्तुहरू परीक्षण नभइकन नेपालमा आयात भएका थिए। सिडिओ साहेबको चाहिँ तपाईँको ठाडो आदेश अनुसार भन्सार अधिकृतले परीक्षण गर्नु भएन। त्यो बिचमा कुहिएको चामलहरू आपूर्ति भयो र एकजना युवा खाद्य प्रविधि कार्यालयका युवाका कर्मचारी साथीले चाहिँ एक ट्रक कुहिएको चामल पक्रेर आफ्नो विभागमा जानकारी गराउनु भयो। त्यसपछि यो घटना बाहिर आयो र आयोगले यसमा अनुसन्धान गर्दै जाँदाखेरि सिडिओ लगायतका व्यक्तिहरू त्यहाँ चाहिँ तपाईँको दोषी देखिए र यिनलाई कारवाही गर्नुपर्दछ भनेर राष्ट्रिय मानवाधिकार आयोगले पहिलोपटक, जहिले पनि नेपाल सरकारलाई सिफारिस गर्ने गरेकोमा पहिलोपटक यो भ्रष्टाचारको विषयको कारणबाट चाहिँ मानवाधिकार उल्लङ्घन भएको हुँदाखेरि यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्दछ र हामीले एउटा अर्को कन्स्टिट्युसनल बडीलाई पनि सिफारिस गर्न हिचकिचाउनु हुँदैन भनेपछि आयोगले पहिलोपटक संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धानलाई आयोग चाहिँ सिफारिस गरी पठाएको थियो र त्यो विषयको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण भएपछि नेपाल सरकारका सबै सचिवहरूलाई बोलाएर त्यो विषयमा आइन्दा यस किसिमको घटना चाहिँ घट्न नदिने भनेर चाहिँ सतर्कता अपनाउनको लागि ध्यानाकर्षण गराएको थियो।
भनेको मतलब सामाजिक मुद्दामा पनि सफल भएका नजिरहरू छन्, त्यो भएर सक्छ भन्ने
नजिरहरू छन्। यो चाहिँ तपाईँको कानुन भन्ने कुरा चाहिँ केवल त्यो किताबमा लेखेको अक्षर मात्रै होइन, यो कार्यान्वयन गर्ने व्यक्तिमा पनि भर
त्यसो भए कुनै एकजना व्यक्तिले चाहिँ पेटभरि खान पाएन, भोकै बस्नुपर्ने अवस्था भयो भने त्यस्ता मुद्दाहरू पनि आयोगले चाहिँ लिन्छ त?
व्यक्ति र राज्यसँगको सम्बन्ध हरेक व्यक्तिको हेरिनु पर्दछ। तर हरेक व्यक्तिको हेर्न राष्ट्रिय मानवाधिकार आयोगले यदि सक्दैन, आफ्नो क्षमता अनुसार सक्दैन भनेदेखि यो समूहमा ल्याएर एउटा एकीकृत ढङ्गबाट हेर्नुपर्दछ र राज्यलाई एउटा प्रभावकारी दिशानिर्देश गर्नुपर्ने हुन्छ राष्ट्रिय मानवाधिकार आयोगले। तपाईँले अघि जुन उठाउनुभयो चाहिँ महिलाको कुरा, त्यसै गरी यहाँ सडकमा रहेका चाहिँ मानसिक रूपमा अपाङ्ग भएका व्यक्तिहरू हजारौँ व्यक्तिहरू छन्। यी व्यक्तिहरूको सम्बन्धमा पनि राज्यले सम्बोधन गर्नुपर्दछ। त्यसै गरेर राज्यले कुनै एउटा प्रोजेक्ट सञ्चालन गर्दछ चाहिँ गरिरहेको छ, त्यो स्थितिमा चाहिँ सयौँ मानिसहरू विस्थापन हुने स्थिति आयो अथवा उनीहरू आफ्नो घाँसबास कपासबाट वञ्चित हुनुपर्ने स्थिति आयो भने पनि त्यो विषय हेर्नुपर्ने हुन सक्छ।
त्यसको उजुरी आयोगले लिन्छ कि लिँदैन?
लिन्छ, लिन्छ।
लिन्छ होइन?
म सिक्टा सिँचाइ परियोजना बाँकेको कुरा गर्दै थिएँ।
छोटकरीमा भन्नुहोस् यसलाई।
त्यहाँ चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो ठुलो ड्याम बनाएको कारणबाट त्यहाँ चाहिँ 250 भन्दा बढी परिवारहरू विस्थापित हुनुपर्ने, उनीहरू राइट टु फुड आफ्नो हातमुख जोड्न नसक्ने स्थितिबाट चाहिँ रहने स्थिति भयो। परियोजनाको प्रबन्धकलाई त्यतिखेर बोलाएर तपाईँको परियोजना के हो, यसले यति मानिस विस्थापित गर्छ कि गर्दैन, विस्थापित हुने भयो भने उनीहरूको संरक्षणको के आधार छ, प्रोजेक्टसँग के छ त्यस किसिमको कार्यक्रम भन्दाखेरि उहाँहरूले त्यो विस्थापित हुँदैन, यदि इनकेस हुने स्थिति आयो भनेदेखि हामी त्यो खोलाको छेउछेउमा अर्को ड्याम बनाएर त्यो परिवारलाई त्यहाँबाट विस्थापित हुन दिँदैनौँ भनेर लिखित रूपमा प्रतिबद्धता राष्ट्रिय मानवाधिकार आयोग समक्ष व्यक्त गर्नुभएको छ। त्यसपछि आयोगमा अर्को कम्प्लेन पनि आएको छैन।
अब अर्को अघि यहाँले उठाउनु भएको कुरा मैले अझ स्पष्ट पार्न खोजेको, जुन अदालतमा मुद्दा हाल्ने भन्ने जुन कुरा थियो नि, अब चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरेर सिफारिस गरेका केसेसहरूको चाहिँ महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत अब त्यो सरकारवादी मुद्दा बनाएर चाहिँ मुद्दा हाल्नै पर्ने हो। अब चाहिँ
अदालतमा मुद्दा दायर गर्नुपर्छ, सर्वोच्च अदालतको आदेश भयो।
पर्छ, हजुर, त्यो व्यवहारमा आइसकेका त छैन, तर अदालतले आदेश दिइसकेपछि
आइसकेका छैन, पहिले यो विषयमा राष्ट्रिय मानवाधिकार आयोग र महान्यायाधिवक्ता कार्यालयबीच अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्तो थियो। हामी चाहिँ मुद्दा दायर गर्नुपर्छ भनिराखेका थियौँ, उहाँहरू चाहिँ होइन, उहाँहरूले पनि ठिक छ आफ्नो ऐन देखाएर, ऐनको प्रावधानहरू देखाएर अनुसूचीमा नभएको कुरालाई हामीले कसरी मुद्दा दायर गर्ने भनिराख्नु भएको थियो होइन। त्यो विषयमा चाहिँ अब अदालतले एउटा व्यापक फैसला गरेको छ, संविधानको चाहिँ तपाईँको धाराको नै पनि व्याख्या गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ कसरी यो चाहिँ यसले काम गर्दछ, यसको म्यान्डेट के हो र महान्यायाधिवक्ता कार्यालय चाहिँ एउटा सरकारको चाहिँ तपाईँको चाहिँ ऊ भएको कानुनी सल्लाहकार भएको हुनाले मानवाधिकारको विषय जहिले पनि सरकारले नै उल्लङ्घन गर्ने र महान्यायाधिवक्ता नै सरकारको कानुनी सल्लाहकार भएको त यो दुईवटा बिच चाहिँ कन्ट्राडिक्टरी कुराहरू थियो। त्यसले गर्दा एउटा सक्षम कम्पिटेन्ट निकायले अनुसन्धान गरिसकेर मुद्दा चलाऊ भनेर भन्छ भने मुद्दा चलाउनुपर्छ भनेर फैसला गरेको छ।
अर्को एउटा म यहाँनिर यहाँलाई उठाउन खोजेको यो संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदमा पेस गर्ने जुन आवधिक रिपोर्ट प्रतिवेदन हुन्छ नि, त्यो प्रतिवेदन पेस गरेर नेपाल सन् 2011 जनवरी 25 मा जस्तो लाग्छ मलाई चाहिँ त्यतिखेर छलफल पनि भएको छ यो रिपोर्टमा, होइन त?
हजुर,
त्यसमा चाहिँ 55वटा राष्ट्रले 135वटा सुझावहरू दिएका छन् नेपाललाई, नेपालले मानवाधिकारको क्षेत्रमा सुधार गर्नुपर्ने भनेर। त्यसलाई चाहिँ नेपाल सरकारले 135 मध्ये 56वटा कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता पनि जनाएको थियो है। तीमध्ये अहिलेसम्म कति कार्यान्वयनमा आएका छन्?
कार्यान्वयनको अवस्थामा सरकारले जति पनि प्रतिबद्धता गरेको छ त्यो सम्बन्धमा अझै प्रतिबद्धता गरे अनुरूपको कार्यान्वयन भएको छैन। हामीले गत सेप्टेम्बर महिनामा मात्रै एउटा मध्यावधिक समीक्षा गरेर अर्को रिपोर्ट पनि ह्युमन राइट काउन्सिलमा पेश गरेका छौँ र त्यसमा नेपाल सरकारकै प्रतिनिधिहरूसँग पनि हामीले छलफल गरेर सोधेर बुझेर छलफल गरेर त्यो रिपोर्ट तयार गरिएको थियो। अब 2015 को लागि फेरि अर्को रिपोर्ट तयार गर्नुपर्नेछ। यो विषयमा नेपाल सरकारले पनि मानवाधिकार राष्ट्रिय कार्ययोजना 5 वर्ष, 3-3 वर्ष थियो पहिले, यसपालिदेखि 5 वर्षीय राष्ट्रिय मानवाधिकार कार्ययोजना तयार गर्दैछ। यो कार्ययोजनामा पनि युपिआरमा इङ्गित गर्नुपर्ने विषयहरू सबै मन्त्रालय 27वटै मन्त्रालयहरूलाई चाहिँ गर्नुपर्ने काम चाहिँ मानवाधिकारको विषय हो। हरेकको जिम्मेवारी के हो, यो विषय कसले अनुगमन गर्ने भन्ने छुट्याएर चाहिँ तयार गर्दैछ। मलाई लाग्छ यो कार्ययोजनाहरूको सफलतापूर्वक कार्यान्वयन हुन सकेको खण्डमा सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गरेको जुन प्रतिबद्धता छ युपिआरको सम्बन्धमा त्यो पनि क्रमशः कार्यान्वयन हुँदै जानेछ।
अहिलेसम्म
कतिपयमा चाहिँ सरकारले ठाडै रिजेक्ट पनि गरेको छ।
त्यही त 135वटा सुझावमध्ये 56वटा चाहिँ म कार्यान्वयन गर्छु भने प्रतिबद्धता जनाएको थियो त्यतिखेर सरकारले।
आंशिक रूपमा कार्यान्वयन पनि भएका छन् तीमध्ये। हामीले त्यसको विश्लेषणसहितको प्रतिवेदन सार्वजनिक गरेका छौँ।
हात हातमा उपहार, साथमा हिमाल।
हिमालको ग्राहक बन्नुहोस्, साथमा पाउनुहोस् बालबालिकाको लागि उपयोगी मिदास ई क्लास, एलइडी ट्युबलाइट र बल्ब, सोलर बत्ती, बीएफडिआर हिलको गिफ्ट भाउचर र ग्रिन सिटी हस्पिटलको निशुल्क स्वास्थ्य परीक्षण सेवा र हरेक महिना एकजनालाई टिसोटको नाडी घडी उपहार। यो योजना काठमाडौँ उपत्यकाका लागि सीमित अवधिको लागि मात्र।
हिमाल खबर पत्रिका हरेक आइतबार।
अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन नगर्दाखेरि अर्थात् कार्यान्वयनको गति धीमा हुँदाखेरि त्यसले हाम्रो जुन राष्ट्रिय मानवाधिकार आयोगको अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ यो त पहिलो श्रेणीमै छ होइन त अहिलेसम्म त क वर्गमै छ।
क हजुर।
यसले कुनै असर गर्छ कि गर्दैन हामीलाई यसको हाम्रो स्तरलाई तलमाथि गर्न?
यो सरकारले कार्यान्वयन नगरेको कारणबाट राष्ट्रिय मानवाधिकार आयोगको यो स्तर वर्गीकरणमा प्रभाव पर्ने होइन।
के कुराले?
मुख्य कुरा चाहिँ यसको आयोगको म्यान्डेट के हो, यो कतिको स्वतन्त्र स्वायत्त छ, यसले कतिको प्रभावकारी रूपमा काम कारबाही गर्न सक्दछ, आफ्नो काम कारबाहीको लागि यो स्वतन्त्र स्वायत्त छ कि छैन, सरकारी हस्तक्षेप कति छ, राजनीतिक हस्तक्षेप कति छ जस्ता कुराहरूको मापन गर्ने गर्दछ।
हामी कहाँनिर एमा पनि कसरी हेरिन्छ हामीलाई चाहिँ
अहिलेको सन्दर्भमा हामीले पनि अब केही देशका मानवाधिकार आयोगहरूको चाहिँ म्यान्डेटहरू हेर्दाखेरि मलाई लाग्छ नेपालको राष्ट्रिय मानवाधिकार आयोगको म्यान्डेट 5-7 भित्रै पर्छ, उत्कृष्ट 5-7 वटा भित्रै पर्दछ र त्यस अनुरूप आयोगले काम कारबाही, अनुगमन, अनुसन्धानका कुराहरू पनि गरिरहेको छ। कुन देशमा सेनाले गरेको मानवाधिकार उल्लङ्घनको विषयलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरेको छ? नेपालको राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान, सब उत्खनन लगायतका कुराहरू गरेर डिएनए टेस्ट गरेर शिवपुरी पुरी गोदार लगायतका केसहरूमा सफलता हासिल गरेको छ र यस किसिमको म्यान्डेट भएका अरू संस्थाहरू, अरू राष्ट्रिय मानवाधिकार संस्थाहरू छैनन्।
स्वतन्त्रताको एउटा पाटो भए सक्षमताको हिसाबले पनि हामी अगाडि नै
अगाडि छौँ। तर के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ हुने तपाईँको अलिकति चाहिँ हस्तक्षेप जस्ता कुराहरू भन्नुहोस् न, चाहिँ आन्तरिक कुराहरूले गर्दाखेरि अलिकति यो असक्षम हो कि जस्तो देखिएको।
केही समय अगाडि यो विषय उठेको पनि थियो नि, कन्फ्युजनको अवस्था
यो अझै चाहिँ सेटल भइसकेको छैन। विषय उठेको छ, उजुरी परेको छ, सेटल भइसकेको छैन। तर मैले दुई तिनवटा इन्टरनेसनल फोरमहरूमा पनि यो कुराहरू भनिसकेको छु कि तपाईँ नेपालको मानवाधिकार आयोगभन्दा सक्षम अर्को कुनै 4-5 वटा आयोग देखाइदिनुहोस्, त्यसपछि नेपालको आयोगलाई ए ग्रेडबाट बी ग्रेडमा झार्ने कि नझार्ने भन्ने कुरा तपाईँहरूले निर्णय गर्नुहोस् भनेर मैले भनेको छु। र धेरै कुरा 8-10 वटा क्वेसनहरूको जवाफ मध्ये हामीले 8वटाको जवाफ चाहिँ सन्तोषजनक ढङ्गले दिएर त्यो सेटल भइसकेको छ। अब एक दुईवटा क्वेसनहरूको जवाफमा उनीहरू कन्भिन्स हुन नसकेको अब आयोगको पदाधिकारीहरूको नियुक्तिको विषयमा र कर्मचारीहरूको नियुक्ति र यसको चाहिँ स्थायित्वको विषयमा चाहिँ अलिकति समस्याहरू छन्, त्यो पनि समयक्रममा समाधान हुँदै जान्छ जस्तो हामीलाई लागेको छ।
के क्वेसनहरू छन् ती चाहिँ? अब अहिले आयोग पदाधिकारीविहीन छ।
हजुर।
अनि पदाधिकारीविहीन भएको आयोग चाहिँ पूर्ण रूपमा काम गर्ने त्यो अधिकार अर्थात् त्यो सक्षमता नराख्ने हो कि भन्ने किसिमको बुझाइ पनि कति कतिमा छ। के हो, पदाधिकारी नहुँदाखेरि तपाईँहरूको कुनै काम कारबाहीहरू रोकिन्छ कि रोकिन्न? आयोगलाई के छ कानुनी व्यवस्था के छ हाम्रो?
यो त हामीले लिगली पनि भन्न नमिल्ने कुरा हो कि पदाधिकारी भएको नभएको स्थितिको परिकल्पना हामीले यो गर्नै हुँदैन। एउटा संविधानले परिकल्पना गरेको स्थितिमा कुनै पनि संस्था, कुनै पनि कन्स्टिट्युसनल बडी अथवा अन्य निकाय चाहिँ अथोरिटी, सरकारी निकायहरू छन् भने ती पनि चाहिँ यो जनशक्तिविहीन हुनु हुँदैन, हैन। अझ मानवाधिकार आयोगको सन्दर्भमा भन्नुहुन्छ भने यो तत्काल परिपूर्ति गर्नुपर्दछ। तर म आम नागरिकलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि आयोगमा पदाधिकारी नभएकै कारणले फेरि कुनै पनि व्यक्तिको उजुरीहरू नसुन्ने, उनीहरूको समस्याहरू नसुन्ने, गुनासोहरू नसुन्ने भन्ने स्थिति चाहिँ रहँदैन। समन्वय र सहकार्यको स्थिति हामीले नेपाल सरकारका विभिन्न निकायहरूसँग पनि गरिराखेको छ, नागरिक समाजका चाहिँ निकायहरूसँग पनि गरिराखेको स्थिति छ। पीडितहरूसँग अनुसन्धानको क्रम पनि हाम्रो जारी नै छ। मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई हामीले अभिलेखीकरण गर्ने, दस्तावेजीकरण गर्ने कामहरू पनि गरिरहेका छौँ।
अब आगामी दिनमा कसरी अगाडि बढ्दैछ त आयोग?
आयोगले चाहिँ दुईटा कुरालाई हेरिरहेको छ। एउटा कुरा चाहिँ तपाईँको जति पनि आयोगमा अझै ब्याकलगको रूपमा रहेका उजुरीहरू छन्, यो उजुरी द्वन्द्वकालसँग सम्बन्धित छन्, यसको समाधान एउटा विशेष प्याकेजको रूपमा गरिनुपर्दछ। हामी कागज, प्रमाण, बिल भरपाई मात्रै खोज्न थाल्यौँ भने मानवाधिकारको विषय, मानवाधिकारको मुद्दा यो सम्बोधन हुन सक्दैन। यसलाई खास विशेषज्ञहरू मार्फत यसलाई टुङ्ग्याउनु पर्ने स्थिति छ। अर्कोतिर सत्य निरूपण तथा मेलमिलाप आयोगको पनि गठन होला भनेर हामीले कामना गरिरहेका छौँ।
त्यसले पनि द्वन्द्वका यी उजुरीहरूको समाधान गर्न सक्ला भन्ने अपेक्षा राखेका छौँ। र अन्य अर्को पक्ष चाहिँ यो आर्थिक सामाजिक अधिकारका विषयवस्तुहरूलाई सुनिश्चित गर्नको लागि हामीले के गर्न सक्दछौँ, सिभिल सोसाइटीसँग हाम्रो कस्तो सहकार्य हुनुपर्दछ र सरकारको कुन निकायलाई हामीले बढी घचघच्याउनु पर्दछ भन्ने सम्बन्धमा पनि हामीले चासो राखिरहेका छौँ। यसै सन्दर्भमा अस्ति मात्रै पनि यो ग्यासको कुरा आइरहेको थियो, सिलिन्डरको कुराहरू जो चाहिँ तपाईँको उपभोक्ताको अधिकारसँग सम्बन्धित, उनीहरूको बाँच्न पाउने अधिकारसँग सम्बन्धित विषय थियो। यो विषयसँग वाणिज्य विभाग र तपाईँको गुणस्तर तथा नापतोल विभागलाई पनि हामीले सोधिरहेका छौँ कि यो विषय के हो, यसको चाहिँ गुणस्तरहीन भएका सिलिन्डरहरूको चाहिँ नष्ट गर्नुपर्ने काम कसको हो, कति नष्ट भयो, त्यो हुन्छन् हुँदैनन्, कति कति समयमा हुन्छन् भन्ने विषयमा हामीले सोधिरहेका छौँ। यसको सन्तोषजनक जवाफ आएन भनेदेखि हामीले फेरि त्यसमा इन्टरभेन्सन गर्नुपर्ने स्थिति रहन्छ। यी यस्तै कुराहरूमा हामी लागिरहेछौँ।
हस्त भट्टराईज्यू, यहाँ आएर यो समय दिनुभयो, यो जानकारी दिनुभयो र मानवाधिकारको विषयलाई आम नागरिकको सरोकारसँग जोडिने गरी विकास, आर्थिक सामाजिक रूपान्तरणसँग पनि यसको सम्बन्ध छ है, यो राजनीतिक सवाल मात्रै होइन भन्ने बारेमा स्पष्ट पारिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।